सम्पूर्ण नमस्कार, म मोहसिन अली मिया। अस्ति हामीले चाहिँ 25 गते नागरिक साझा सवाल, जो चाहिँ गोर्खाका 12-15 वटा नागरिक समाज सङ्घ संस्थाहरूको संयुक्त एउटा छाता संस्था जस्तो हामीले एउटा लुज फोरम बनाएका छौँ, नागरिक साझा सवाल भनेर स्थानीय सरकारको संयोजकत्वमा 3 वर्षदेखि यसले चाहिँ नागरिक सवालका मुद्दाहरूलाई उठाइरहेको छ। हामीले अस्ति अनलाइन मिटिङ, भिडियो मिटिङ गरेर केही निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। यसको जोखिमलाई न्यूनीकरणका लागि, रोकथामका लागि स्थानीय तह, प्रशासन लगायतलाई अझ कामलाई प्रभावकारी बनाउन र नागरिक समाजले पनि सहकार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ र आगामी भावी कार्यक्रम, नीति निर्माण, बजेट निर्माण कार्यक्रमहरू निर्माणमा नागरिक समाजको भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि नागरिक समाजले 15 बुँदे अनुरोध र सुझाव सहित एउटा ज्ञापन पत्र हामीले तयार गरेका छौँ।
नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कि अहिले नेपाल कोरोनाको महामारीबाट सङ्क्रमित भइराखेको अवस्था छ र अहिले हामीले अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि कता कता कहाली लाग्दो स्थितिमा यो देश गुज्रिराखेको भन्ने महसुस भइराखेको छ। किनभनेदेखि हो, हामीले अगाडि पनि मोहसिनजीले भनिसक्नुभयो र यहाँ छलफलको क्रममा पनि आइसकेका कुराहरू छन्। स्थानीय निकायहरूबाट त्यो विपन्न नागरिकहरूलाई चाहिँ राहत प्रदान गर्ने कामहरू पनि भइसके। नेपाल सरकारले लकडाउन लागू गरेर त्यसलाई पनि क्रमशः खुकुलो गर्दै लगिराखेको अवस्था छ र त्यसले गर्दाखेरि कि हामीले अहिले ध्यानाकर्षण पत्र मात्रै यहाँहरूलाई चाहिँ बुझाउन गइराखेका छौँ र त्यो बेलामा चाहिँ नागरिक समाजलाई पनि साथ लिएर, सहयोग लिएर अथवा नागरिक समाजका पनि कुरा सुनेर अगाडि बढिदिनु भयो भनेदेखि यहाँ हामी सबैको कल्याण होला भन्ने मात्रै हाम्रो ध्यानाकर्षण पत्र हो।
गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्तज्यूलाई म अनुरोध गर्न चाहन्छु यो ध्यानाकर्षण पत्र संयुक्त रूपमा बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै पालुङटार नगरपालिकाका नगर प्रमुख उद्धव बाबु कँडेलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै शहीद लखन गाउँपालिकाका उपाध्यक्ष इन्दिरा तिवारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै श्रीरामचोक गाउँपालिकाका उपाध्यक्ष सुनिता देवकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अजयकोट गाउँपालिकाका अध्यक्ष फणिन्द्र धितालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै भीमसेन थापा गाउँपालिकाको उपस्थिति हुनुहुन्न। आरुघाट गाउँपालिकाका अध्यक्ष पूर्ण दाहालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै बारपाक सुनको आउनु भएको छैन। गण्डकी गाउँपालिकाका अध्यक्ष होमबहादुर राणाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै धाचे गाउँपालिकाका उपाध्यक्ष पूर्णमाया।